सुन्दर दृश्यहरूको अवलोकन गर्न सुर्याेदय नगरपालिका वडा नम्बर 10 मा अवस्थित यस डाँडाबाट फिक्कल बजार लगायत सम्पूर्ण ठाउँहरू देख्न सकिन्छ। सो क्षेत्रमा एउटा पुरानो मन्दिर रहेको छ, जुन मन्दिरको मर्मत सम्भार भइरहेको बेला को दृश्यहरू यी हुन्। यति बेला यो मन्दिरमा भेटिएका सामानहरू ताम्रपत्रमा लेखिएका ताम्रपत्रहरू लगायत विभिन्न चिजहरू यस मन्दिर सम्भार गर्ने क्रममा भेटिएको थियो। यहीँ लेखिए अनुसार यो 120 वर्ष पुरानो हो भन्ने बुझ्न सकिन्छ। यहाँ मण्डलाहरू, त्यस्तै गरेर यहाँ सिँगारका सामानहरू, त्रिशूलहरू लगायतका थुप्रा सामानहरू प्राप्त भएको छ। ती सबै सामानहरू यहाँका उपभोक्ताहरूले अथवा यसको संरक्षण गर्ने संस्थाहरूले यसलाई सँगालेर यही मन्दिरमा सजाएर राखेका छन् र पछि निर्माणपछि यो मन्दिरको अवस्था यस्तो रहेको छ। दसैँ तिहारमा पूजाआजा पनि गरिन्छ र भोग दिने चलन पनि रहेकोले गर्दा यस मन्दिरबाट पछाडिपट्टिको स्थानमा चाहिँ भोग दिने एउटा थान बनाइएको छ। सम्पूर्ण सामानहरू, घन्टी, शङ्ख लगायत यस्ता सामानहरू स्थानीयबाट चढाइएका यी सामानहरू यहाँ यसरी राखिएको छ। यही मन्दिरको प्राङ्गणमा छु र यी सामानहरू र यी मन्दिरलाई यहाँहरूको अगाडि देखाउन गइरहेको छु।
माईथान जाने, भीमसेन थान जाने बाटोमा छौँ। छिपिटार जोड्ने बाटो पनि यो चोर बाटो जस्तै छिपिटार जोड्न पनि यो बाटोले ठुलो मद्दत गरेको छ। र यदि तल्लो बाटो मेची हाइवे, मेची राजमार्ग बन्द हुने अवस्था आयो भने यो बाटोबाट पनि तपाईहरूले सजिलोसँग यात्रा गर्न सक्नुहुन्छ र ठाउँमा पुग्न सक्नुहुन्छ। र यो चाहिँ फिक्कल बजारदेखि अलिकति 50 मिटर उँभो चढिसकेपछि भेटिने मार्ग हो। यो बजारलाई चाहिँ पहिले पुरानो बजार भनिन्थ्यो र यहाँ चाहिँ ठुलो हाट लाग्ने गर्थ्यो। यहाँनिर बेच्ने कटुवा, सिद्रा, सिकुटी, खैनी लगायत नुन, अरू के बेच्थ्यो बाजु, घुम, राडी पाउने ठाउँहरू अहिले अलिक विकसित घरहरू बनिएको छ, अझै बनाउने क्रम जारी नै छ।
घुम पनि
बलुवाको थाकहरू देखिराख्नु भएको छ। यो नयाँ निर्माण चरणमा यसले गाँजुली फेर्दै फेर्दै गइरहेको छ भने यसको साथसाथै हाम्रो कला संस्कृति र हाम्रो संस्कारहरू पनि लोप हुँदै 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 गइरहेको छ। र यो माईथान मन्दिरको विषयमा छोटो जानकारी दिउन हो बाजु, के रहेछ त हौ माईथान यो?
भगवती यो पहिलाको परम्पराको हो, परम्परादेखि चलिआएको। यसलाई अलिकति जीर्ण भएको कारणले गर्दा हामीले लागि पछि गरेर अलिकति साधारण बनाएका छौँ। अब उपरान्त यसको उद्घाटन अझै राम्रोसँगले गर्नु चाहिँ असोजतिर हुनेछ।
ल बाजुले उहाँले छोटो मिठो तरिकाले बताउनु भयो, तर यसको कला संस्कृति के हो र माईथान के हो, यो कसरी सुरु भयो, यसलाई कसरी गर्न सकिन्छ, यसको संस्कार यसको सम्वर्धन कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ म त्यही मन्दिरमा गएर हामी तपाईँहरूलाई बताउने नै छौँ। यहाँ हामी यही बाटोबाट देब्रेतिर मोडिनु बित्तिकै त्यो पुरानो 120 वर्ष पुरानो माईथान मन्दिरतिर लाग्नेछौँ। र यो फिक्कल चोकदेखि करिब करिब 200 मिटर माथितिर छ र अहिले हामी माईथान मन्दिरतिर जाँदैछौँ। यसको विषयमा यस क्षेत्रकै ज्येष्ठ मान्छे र यही माइथानलाई समर्थन गर्ने मान्छे हुनुहुन्छ नरनारायण श्रेष्ठज्यू। उहाँले यसको विषयमा कसरी यो माईथान बनियो, के के कसरी चाहिँ पैसा उठाउनु भयो उहाँहरूले, कसरी यसको समर्थन गर्नुभयो, योभन्दा अगाडि यो कस्तो थियो र अहिले कसरी सञ्चालन भइरहेछ भन्ने विषयमा हामीलाई जानकारी गराउने नै हुनेछ। ल उहाँ आइसक्नु भएको छ। ल यो मन्दिरको विषयमा छोटो जानकारी दिनुहोस् न पाजु।
पहिला धेरै मानिसहरू कम्ती थियो, यसै कारणले गर्दाखेरि माइखोलाबाट ल्याएर चाहिँ ढुङ्गाहरू राखेर यहाँ बनाएको हो। यो मन्दिर बहुत पुरानो छ, साथै यसमा जीर्ण भएको कारणले गर्दा हामी सबैजना मिलेर यसमा मर्मत गरेर बनायौँ। उपरान्त अब यो मन्दिरको रेखदेख समारोहमा चाहिँ निकै समाजकै मानिसहरूले नै अहिलेसम्म केही गरिरहेको छ। भगवान्को दयाले यो छ्यात्छ्याती मन्दिर हो। कुनैले नराम्रो किसिमको काम कुरो गरेमा भगवान्मा आएर चाहिँ यहाँनिर शपथ गरिसकेपछि तुरन्त छ्यात्छ्याती रगत चढाउने भगवती श्री कालकामाई भगवती हुन्। यसलाई हामी संरक्षण गर्नेछौँ। जय भगवान् भनिकन घन्टी पनि राखेका छौँ। यस्तै हो र सबैले सहयोग गरिदिनु भएमा यो अति राम्रो र सुन्दर हुने थियो। जीर्ण भएको कुरालाई हामी संरक्षण गर्दै यसलाई जगेर्ना गर्दैछौँ। जय परमेश्वर श्री कालकामाई भगवान।
यहाँ टक्सारको पनि कुरा गर्नुहुन्थ्यो नि तपाईँले, के हो टक्सार चाहिँ?
टक्सार भन्नाले यो जमाना समयकालमा यहाँनिर तामाको पैसा पनि काटिएको हो र त्यो तामाको पैसा केही वर्ष चल्यो, पछिबाट सरकारले थाहा पाएपछि यो यसो गर्नु हुँदैन भन्ने कुरो बुझ्यौँ हामीले। र पहिला पहिलाका टक्सार पैसा समेत काटिएको ठाउँ हो तामाको।
उहाँले यस विषयमा छोटो जानकारी दिनुभयो र यसको ताम्रपत्रहरूमा लेखिए अनुसार यो 150 120 वर्ष पुरानो मन्दिर रहेछ। यो ताम्रपत्रहरूमा लेखिएको छ। यस मन्दिरका विषयमा छोटो छोटो जानकारी यहाँहरूलाई दिन गइरहेको छु। यो मन्दिरको बीचमा एउटा शिला छ, जुन चाहिँ शिला तीनपट्टि तीनतिर तीन पाटा भएको त्रिभुज आकारको छ। जुन त्रिभुज आकारमा पहिलो पाटालाई चाहिँ भीमसेनको रूपमा मानिन्छ भने दोस्रो पाटालाई शिवजीको रूपमा र तेस्रो पाटालाई चाहिँ भैरवको रूपमा मान्दै आएका छन्। र यसको पछाडिपट्टि पनि यो ताँबाकै एउटा सिँगार बनाइएको छ। त्यो सिँगारमा पनि लेखिएको छ यो चाहिँ यति वर्ष पुरानो हो भन्ने कुरो। र यसको माथिल्लोपट्टि पनि एउटा खोपी छ, जुन चाहिँ खोपीमा पनि मूर्ति स्थापना गरेको छन्, जुन मूर्ति चाहिँ चाँदीको हो भन्ने उहाँहरूको भनाइ छ। र यहाँ चाहिँ के हुन्थ्यो अरे भने पहिले धेरै भोग दिने चलन थियो, जुन चाहिँ भोग दिने चलनमा शिवजीलाई भोग उहाँ स्वीकार नगर्ने भएकोले शिवजीले चाहिँ रूपलाई चाहिँ भैरवको रूप धारण गरेर माथिल्लो खोपामा जाने र त्यो माथिल्लो खोपाबाट उहाँ चाहिँ अल्पित हुने र उहाँ चाहिँ भैरवको रूपमा, काल भैरवको रूपमा यहाँ उपस्थित हुने भन्ने यहाँका किंवदन्तीहरू छन्। दुईटा सानो सानो यो मूर्तिको दुईतिर सानो सानो ढुङ्गाहरूका मूर्तिहरू रहेका छन्। यो मूर्तिहरू एउटा द्रौपदी, एउटा कुन्तीको रूपमा यहाँ स्थापना गरिएको हो। त्यस्तै गरेर यहाँनिर यतापट्टि भीमसिंहका भाइहरू नकुल र सहदेवको नकुल र यतापट्टि पछाडिपट्टि दक्षिणकाली माताको रूपमा स्वीकार गरिएका छन् भने त्यस्तै गरेर यसको यतापट्टि रहेको चाहिँ सहदेवको रूपमा यहाँ स्थापना गरेको पाइन्छ। त्यस्तै गरेर काल भैरव र आकाश भैरव, पाताल भैरवको रूपमा यहाँ ठुल्ठुला ढुङ्गाहरू पहिले राखिएको थियो। यसको संरक्षण हुनुभन्दा अगाडि यो चाहिँ आकाश भैरवको रूपमा स्थापना गरिएको छ भने त्यस्तै अर्कोतिर चाहिँ पाताल भैरवको रूपमा यो शिलालाई स्थापना यहाँ गरिएको छ र यो संरक्षित भएका छन्। यो धेरै पुरानो मन्दिर हो। यसको इतिहास 120 वर्षभन्दा धेरै पुरानो छ र यहाँ पछि यसको संरक्षण गर्ने क्रममा 2032 सालतिर होला यहाँका लाखे कमिटीले यसलाई मर्मत सम्भार गरेर बारबेरा, गाह्रोको बारबेरा गर्ने काम गरेको थियो भने केही समयपछि यो नगरपालिकाको सहयोग र स्थानीय जनताको सहयोगबाट यो मन्दिरलाई सिँगार पटार गर्ने र यी बाघका मूर्ति लगायत घन्टी, त्रिशूलहरू, विभिन्न चिजहरू चढाउने काम भएको छ र यसले यो मन्दिर धेरै सुन्दर देखिएको छ र यसको चारैतिर यो ग्रिलले छेकाबारा गरेका छन् र यस्तै प्रकारले यो मन्दिर सुसज्जित भएको छ र हामीलाई यस मन्दिरमा पस्न धेरै अहिले रमाइलो लाग्छ र शान्त मन पनि हुन्छ। जुन भाकलले चाहिँ उहाँहरूले आफूले भनेका कुराहरू प्राप्ति गर्थे अरे भन्ने किंवदन्ती सुन्न आउँछ। यहाँ छेउमा यी छेउमा बहिनीहरू छन्, यी उहाँहरूले पुजारीको रूपमा काम गरिरहेछन्, अर्का बहिनी पनि छन्। धेरै संरक्षण गरेर साफ सफाइ गर्ने काम गरिरहेछ र यस्तो सुन्दर मन्दिर विलिन हुन आँटेको थियो, यसलाई संरक्षण गरेर राख्ने काम लगायत यी थुप्रै कामहरू गरेका छन्। अहिले ढकमक्क फुलहरू फुलेको छ। यहाँ डेलिया फुल, गुलाबका फुलहरू यी बहिनीहरूले लगाएका हुन्। यसको छेउमा एउटा फिक्कल मावि, श्री फिक्कल मावि विद्यालय स्थापित 1977 सालमा स्थापना भएको मावि छ। यो धेरै पुरानो माध्यमिक विद्यालय हो र यसकै छेउमा चाहिँ यो मन्दिर छ। यो मन्दिर फिक्कल चोक बजारदेखि करिब करिब 200 मिटर उँभो चढिसकेपछि तपाईहरुले देख्न सक्नुहुनेछ। 200 मिटर मात्रै हिँड्नु पर्ने भएकोले सहज परिस्थिति अनुकूलता मिलेमा आउनुहोला र यसको दर्शन गर्नुहोला, आफ्नो मनको भावनाहरू व्यक्त गर्नुहोला। चिता काम पूर्ण हुनेछ भन्ने यहाँहरूको विश्वास मनमा लिएर आउनुहोला र यहाँ मैले भने चाहिँ यहाँहरूको भावनाहरू पूर्ण हुनेछ भन्दै यहाँबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्ते।